तिनीहरू नै अहिले डुक्रिन थालेका छन्। क्रान्तिकारीहरूलाई उनीहरूले आतंककारी देखिरहेका छन्। यो चाहिँ क्रान्तिपछि बनेको सरकार हो, एक कारण। सुशासनको मामिलामा के के गर्नुपर्छ गर्छ। सुशासनको लागि विद्रोह भएपछि सुशासन हामीले छोड्छ।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत जेनजीहरूलाई आतंककारी भन्ने हिँड्दै केपी शर्मा ओली र नेकपा एमालेका नेता महेश बस्नेत पक्राउ पर्ने। केपी शर्मा ओलीले जेनजीलाई ललकारेको विषयमा एमालेको बैठकमा प्रतिवाद। एमाले बैठकमा सुझाव, विद्यादेवी भण्डारीको सदस्यता खोलौं। केपी शर्मा ओलीले मार्ग प्रस्तुत गरेर अभिभावक बन्नुहोस्। ओली इतिहासकै कमजोर अवस्थामा, देउबाको प्रष्ट सन्देश, मेरो युग सकियो, नेतृत्व अब नयाँ पुस्तामा। माओवादी केन्द्रका निवर्तमान सचिव गणेश शाहले गरी पार्टी परित्याग गरेको घोषणा। नेकपा एमाले बाहेकका सबै दल चुनावमा जान सहमति भइसकेको नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डको भनाई। युवाहरूको बलिदान खेर नजाओस्, सुशासन ल्याइयोस्। केपी शर्मा ओलीको हट, नेतृत्व नछाड्ने, जङ्गी शैलीमा मार्शल लगाउने। बालेन्द्र शाहको निर्देशनमा गृहमन्त्री अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङको निकै कडा योजना। विपिन जोशीको खोजीका लागि अमेरिका पुगेका आमा र बहिनी काठमाडौँ आइपुगे, के छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र डीएसपीले सिंहदरबारमा सुरक्षित छैनौँ भने म सेना खोज्दै निस्किएको पुष्पकमल दाहाल प्रचण्डको भनाई लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, बालेन्द्र शाह बालेनको निर्देशनमा गृहमन्त्री अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङले निकै कडा कदम चालेको खुलासा भएको छ। यसअघि दर्शक महानुभावहरू, देशलाई बर्बादीतर्फ लाग्ने देशका टाउके नेताहरूलाई बालेन्द्र शाहले जेल हाल्नुपर्ने दबाब बढाइराखेको खुलासा भएको छ। ओली प्रचण्ड देउबा र आर्जुलाई पक्राउ गरी चुनाव लड्न नदिने गृह कार्य समेत भएको बुझिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूलाई पक्राउ गर्न दबाब दिए पनि दर्शक महानुभावहरू कतिपय उनका चम्चेहरूले सफल हुन नदिएको खुलासा भएको बताइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका पूर्व सल्लाहकार रहेका अर्यालले बालेनकै दबावमा तीन पार्टीका शीर्ष नेताहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन दबाब दिए पनि प्रमाण फेला नपर्दा उनको योजना अगाडि बढ्न नसकेको कतिपयले बताउने गरेका छन्। पत्रकार प्रकाश तिमल सिन्हाले बालेन्द्र शाहको योजना अनुसार गृहमन्त्रीमाथि दबाब बढाइए तापनि प्रमाण फेला नपरेपछि उक्त योजना सफल हुन नसकेको बताएका हुन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले एमालेका अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी आर्जुना देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उनकी छोरी गङ्गा दाहाललाई गृहमन्त्री अर्याल मार्फत सम्पत्ति शुद्धिकरणमा पक्राउ गर्ने योजना भएको उनले बताएका थिए। पत्रकार तिमिल सिन्हाले फेसबुकमा लेखेका छन्, बालेनको निर्देशनमा ओमप्रकाश अर्याल र कुलमान घिसिङको डरलाग्दो योजना पढ्नुहोस्। सम्पत्ति शुद्धिकरणका तत्कालीन प्रमुख कृष्ण प्रसाद मैनाली र सीआईबी प्रमुख मनोज केसीलाई गृहमन्त्री ओमप्रकाश अर्यालको ठाडो निर्देशनमा 6 ठाउँमा अनुसन्धान गर्न पठाइयो। सम्पत्ति शुद्धिकरणको टोली केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, दीपक खड्का र गङ्गा दाहालको निवासमा गयो, प्रमाण सङ्कलन गरायो। तर सम्पत्ति शुद्धिकरणको मुद्दा नै लगाउने गरी कुनै प्रमाण फेला पर्न सकेन। तर पनि जबरजस्ती प्रतिवेदन लेख्न गृहमन्त्री ओमप्रकाश अर्यालले मैनालीमाथि दबाब दिइरहे, तर मैनालीले प्रमाण नपुग्ने विषयमा लेख्न नसक्ने भनेर उनी अड्डी कसिरहेको उनले बताएका छन्। मुद्दा लगाउने प्रमाण हिजो भए पनि आज छैनन्। यदि आज यी सबै प्रमाणहरू लुकाइसकेका छन्। यदि भएका भए पनि ती सबै जलेर र लुटपाट भइसकेको प्रमाण नष्ट भएको अवस्था छ। झुटो प्रतिवेदन बनाएर म मुद्दा हाल्न सक्दिनँ, मैनालीको तर्क रहेको पनि बताइएको छ। जसरी पनि बनाउनुहोस्, यिनीहरूलाई समाउन सकिएन भने जेनजी आन्दोलनलाई सम्बोधन गर्न सकिन्न भनेर गृहमन्त्री अर्यालले मैनालीमाथि दबाब बढाइरहेको समेत उनले बताएका छन्। ओलीको सम्पत्ति राष्ट्रियकरण भइसकेको छ। राष्ट्रियकरण भइसकेको सम्पत्तिका बारेमा मुद्दा चलाउने कानुन छैन। कानुन नै नभएपछि मैले कसरी मुद्दा चलाउने, उनले भन्दै गए। अनि देउबाको बुढा नीलकण्ठको जग्गा उनलाई ससुरालीले दिएका हुन्। आर्जु आफै एनजिओ र आइएनजिओ चलाएर कमाएको र 2060 सालतिर नै एउटा प्रतिवेदन पेश गर्दा र प्रवचन दिएको त्यही बेला पनि 2 लाखसम्म फी लिन्थिन्।
त्यसमाथि उनी रोयल राणा परिवारकी हुन्, खोज्नै परे राणाकालदेखि नै खोज्दै आउनु पर्दछ। तपाईँको हतारो झैँ मैले तुरन्त प्रतिवेदन बनाएर दिन सक्ने देखिएन, उनको तर्क रहेको बताइएको छ। उनले अझ अगाडि भने, प्रचण्डको नाममा काठमाडौँ उपत्यकामा कुनै सम्पत्ति छैन, कसरी लगाउने? गङ्गाको घरमा पैसा त भेटिएको छ, तर सबै जलेको छ। जलेका पैसा यति छ भनेर मैले कसरी प्रमाणित गर्ने? खरानी भएका पैसाहरूको मूल्याङ्कन कसरी तोक्ने? यो गाह्रो काम छ। दीपक खड्का नेताभन्दा ठेकेदार बढी हुन्, उनको घरमा पैसा हुनु स्वाभाविक हो, मैनालीले तर्क राखिरहेका थिए। सबैभन्दा उनले जोड गरेको तर्क थियो, यो यिनीहरूको घरमा लुकाइएको करोडौँ रकम थियो भने जल्नु अघि तोडफोड र लुटपाट हुनु अघिको अवस्था भए रेड हानेर प्रमाण पुर्याउन सकिन्थ्यो, तर डढेर खरानी भइसकेको पैसा यति थियो भनेर कसरी हचुवाका भरमा प्रतिवेदन बनाउने? यो तर्क सङ्गत र न्यायसङ्गत हुँदैन, तर पनि जग्गा र घर निर्माणका आर्थिक स्रोतहरू खोजी गर्नु भनेर अर्यालले मैनालीमाथि थप दबाब बढाएको बताइएको छ। तर दर्शक महानुभावहरू, अहिलेसम्म सब पुराना र बुढा नेताहरूले सबै दर्शक महानुभावहरू प्रमाणहरू लुकाइसकेको खुलासा भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनले मुलुकमा राजनीतिक भुइँचालो ल्याएको छ। पहिलो दिनको प्रदर्शन बलिदानको दिन थियो भने दोस्रो दिनको प्रदर्शन उसैको रौद्र रूपको थियो। यसले सरकारी र व्यक्तिगत सम्पत्तिको अपूरणीय र अकल्पनीय क्षति पुर्यायो। यो पक्कै निर्दोष निहत्या र नेतृत्वविहीन जेनजीको प्रदर्शनको चाहना थिएन, तर यसलाई निश्चित रूपमा कुनियत सोच र योजनाबद्ध रूपले केही समूहले दुरुपयोग गरी मुलुकलाई यस्तो अवस्थामा पुर्याएको देखिन्छ। यस्तो अनुसन्धान र दोषीमाथिको कारबाही नयाँ सरकारले गर्नेछ भन्ने हाम्रो विश्वास हो। नवयुग क्रान्तिमा दर्शक महानुभावहरू, कुनै पनि बलिदान अहिलेसम्म खेर गएको छैन। 1997 सालमा 4 युवाहरूको बलिदानले 2007 सालको क्रान्तिको जग बसालेको थियो, जसले 104 वर्षीय राणा शासनको अन्त्य गरे। 2046 2047 को बलिदानले निरङ्कुश राजतन्त्रलाई जनता निर्मित संविधान अन्तर्गत ल्याइदिएको थियो। त्यस्तै 2062-63 को बलिदानले राजतन्त्रलाई किनारा लगाएको थियो। मधेसी बलिदानले सङ्घीयता स्वीकार्न राज्य सत्तालाई बाध्य तुल्याएको थियो र यो जेनजीको बलिदानले नयाँ राष्ट्र निर्माणको बाटो प्रशस्त गर्दछ, जसमा भ्रष्टाचार, स्वच्छ प्रशासन, उचित न्यायपूर्ण नाता, कृपवाद मुक्त जनकल्याणकारी नयाँ समाज र राष्ट्रको निर्माण हुनेछ। यस प्रसङ्गमा नेपालको इतिहासलाई हेऱ्यौँ भने गोरखाका राजा पृथ्वीनारायण शाह आफ्नो राज्य विस्तार परियोजना अनुसार काठमाडौँ उपत्यकामाथि जुन नेपाल थियो ती छुट्टा छुट्टै राज्यमा विभाजित भई मल्ल राजाबाट शासित थिए। आधिपत्य प्राप्त गरेको 6 वर्षभित्रै बिते। उनका जेठा छोरा प्रताप सिंह शाह राजा बनेर उनी पनि 3 वर्षभित्र मरेर उनका 2.5 वर्षका छोरा राणा बहादुर शाह राजा बनेका थिए। तर दर्शक महानुभावहरू, यति बेला नेपालले निकै ठुलो चेन्ज खोजेको छ। जेनजी प्रदर्शनको मुख्य उद्देश्य नातागोता मुक्त, न्यायसङ्गत र भ्रष्टाचार मुक्त नयाँ नेपालको निर्माण हो। यो होला कि नै नहोला भन्न पनि सकिँदैन, होला पनि भन्न सकिँदैन, किनकि दर्शक महानुभावहरू, केपी शर्मा ओली हिजो जसरी डुक्रिन्थे आज पनि त्यसरी नै डुक्रिएका छन्। ओलीको हट नेतृत्व नछाड्ने, जङ्गी शैलीमा मार्शल लगाउने समेत उनको देखिएको छ स्थिति। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली इतिहासकै कमजोर अवस्थामा पुगेको बताइएको छ, तर उनी डुक्रिन भने अझै छोडेका छैनन्। नेकपा एमाले भित्र पार्टी अध्यक्ष केपी शर्मा ओली बलियो देखिएको भनिए तापनि यो हालमै सीमित भएको छ, हल्लामै सीमित भएको छ। ललितपुरमा सुरु भएको पार्टीको 10औं केन्द्रीय कमिटी बैठकमा केपी शर्मा ओली निकै कमजोर देखिएका हुन्। ओलीले बैठकमा सम्बोधन गर्दै गर्दा बैठकबाटै नेताहरू उठ्ने देखि चिया गफ गरेर उनको सम्बोधनलाई पुरै व्यवस्था गरे। पार्टीभित्र नेतृत्व परिवर्तनको कुरा जोडतोडले उठेपछि ओलीले मङ्सिरमा महाधिवेशन गर्ने प्रस्ताव राजनीतिक प्रतिवेदनमा नै उल्लेख गरे। यसले नेकपा एमाले भित्र ओली कमजोर हुँदै गएको विश्लेषण भइराखेको छ। जेनजी आन्दोलन अघिसम्म नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीको आलोचना गर्ने त परको कुरा, सुझाव दिन समेत डराउनु पर्ने स्थिति थियो। नेकपा एमालेको विधि विधान र भनेकै केपी शर्मा ओली थिए। सनक्कै भरमा एमालेमा उनले चाहेको निर्णय गर्न सक्थे, तर जेनजी आन्दोलनपछि पहिलो पटक बसेको एमालेको 10औं केन्द्रीय समिति बैठकमा भने केपी शर्मा ओली निकै कमजोर देखिएका हुन्। उनले सम्बोधन गर्दै गर्दा नेताहरूले निकै झिझो मानेका थिए। कोही उठेर शौचालयतिर निस्के, कोही पानी खाने न्युमा हल बाहिर आए। ओली बोलिरहँदा कोही चियाको चुस्की लगाउँदै कुराकानीमा व्यस्तै रहे। होहल्ला यति धेरै भयो कि ओलीले होहल्ला नगर्न निर्देशन नै दिनु पर्यो। ओलीले सम्बोधन लगत्तै राजनीतिक प्रतिवेदन पेश गरे। पार्टीभित्र उठेको पुनर्गठनको आवाजलाई दबाउन उनले प्रतिवेदनमा मङ्सिर 27 र 28मा 29 गते पोखरामा पार्टीको 10औं महाधिवेशन प्रस्ताव पेश गरे। बैठकमा सहभागी सदस्यहरूका अनुसार सचिवालय सदस्यहरूलाई बैठकमा बोल्न नदिन पार्टी महासचिव शङ्कर पोखरेलले कार्यक्रम सञ्चालन गर्दा नै ज्ञबाट बोल्न दिने प्रस्ताव राख्दै सचिवालयका नेताहरूले कति बेला बोल्ने भन्ने बैठकमा उद्घोष गरेनन्। अर्थात् सकेसम्म बैठकमा उनीहरू बोल्ने कार्यसूची नै राख्न खोजिएन। तर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहित मञ्चमा बसेका अधिकांश नेताहरू उठेर त्यसको प्रतिवाद गरे। त्यसपछि अन्तिममा बोल्न दिने सहमति बैठकमा अगाडि बढेको थियो। पार्टीभित्र कमजोर बन्दै गएका ओलीलाई बलियो देखाउन उनी पक्षका नेताहरूले कुनै कसर बाँकी राखेनन्। तर पनि अहिले केपी शर्मा ओली कमजोर बन्दै गइरहेको र नेतृत्व छाड्नुपर्ने दबावमा परिरहेको विश्लेषण पार्टीभित्रबाट भइरहेको छ। जेनजी आन्दोलनका बेला मुख्य मागहरूको रूपमा रहेको भ्रष्टाचारको अन्त्य, सुशासन, स्थायित्व र नेतृत्व परिवर्तनको मुद्दा मध्य अध्यक्ष ओलीले नेतृत्व परिवर्तनको मुद्दालाई छल्दै ध्यान अन्यत्रै मोड्न खोजिरहेका छन्। तर पार्टीभित्र अधिकांश नेताहरूले भने नेतृत्व परिवर्तनको मुद्दा उठाइरहेको देखिन्छ। ओली पक्षका नेताहरूले समेत नेतृत्व परिवर्तन गर्नुपर्ने कुरालाई नकार्न सकिरहेका छैनन्। तर दर्शक महानुभावहरू, केपी शर्मा ओली जेनजीलाई आतंककारी भन्न पछि परिराखेका छैनन्। ओलीको हट नेतृत्व नछोड्ने जङ्गी शैली।